तनहुँको खैरेनीटार र दुलेगौंडा बजार क्षेत्रमा सौर्य सडक बत्ती जडान गरिएको छ। स्थानीय विकास मन्त्रालय, शुक्लागण्डकी नगरपालिका र उपभोक्ताको लगानीमा खैरेनीटार क्षेत्रमा 28 र दुलेगौंडा बजार क्षेत्रमा 40 वटा गरी 68 वटा सौर्य बत्ती जडान गरिएको हो। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने खैरेनीटार र दुलेगौंडा बजार क्षेत्रमा रातिको समयमा अन्धकार हुँदा दुर्घटना, चोरी तथा अपराधजन्य घटना बढ्दै जान थालेपछि नगरवासीको सक्रियता र समन्वयमा सौर्य बत्ती जडान गरिएको हो। बत्ती जडान गर्न मन्त्रालयले 70 र नगरपालिका र उपभोक्ताले 15-15% लगानी गरेका हुन्।
आधारित सौर्य सडक बत्ती अहिले हामीले दुलेगौडामा 40 वटा र खैरेनीटारमा 28 वटा जडान गरिसकेका छौँ र आगामी आर्थिक वर्षको लागि करिब 500 वटा सौर्य बत्ती जडान गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यही अनुसारको माग गरेर हामीले पठाएका छौँ।
40,52,800 र खैरेनीटार क्षेत्रमा 28 वटा बत्तीको 28,36,960 रुपियाँमा हामीले उपभोक्ताहरूसँग सम्झौता गरेका छौँ।
नगरपालिकाले क्रमिक रूपमा नगर क्षेत्रभित्रका सबै सडकमा सौर्य बत्ती जडान गर्ने जनाएको छ। आगामी आर्थिक वर्षभित्र करिब 500 सडक सौर्य बत्ती जडान गर्ने लक्ष्य नगरपालिकाको रहेको छ।